नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा क्युकेल AD3 सिरपको बारेमा कुरा गर्नेछु। पशुमा के काम गर्छ, यसको प्रयोग गर्दा हुने फाइदा तथा बेफाइदाहरू के के हुन्, गाई भैँसी बाख्रामा यसको मात्रा कति दिनुपर्छ, यो कुन अवस्थामा चलाउने भन्ने जिज्ञासाको बारेमा यस भिडियोमा कुरा गर्नेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब सबभन्दा पहिला सुरुमा जानौँ क्युकेल AD3 को यसको कम्पोजिसनहरू के के हुन्छ। भिटामिन यसमा ए 45,000 IU, vitamin D3 8,000 IU र भिटामिन B12 100 mcg, क्याल्सियम 1628 mg र फस्फोरस 838.5 mg हुन्छ। यसको कम्पोजिसन अनुसार क्याल्सियम यो हड्डी र दाँत विकासको लागि अति आवश्यक हुन्छ। यसले मांसपेशीको सङ्कुचन र स्नायु प्रणालीको कार्यलाई पनि मद्दत गर्छ। दुध उत्पादन गर्ने पशुहरूमा क्याल्सियमको कमी हुन सक्छ, जसले गर्दा मिल्क फिभर जस्ता समस्याहरू देखिन सक्छ। त्यस्तै भिटामिन D3, यसलाई सनसाइन भिटामिन पनि भनिन्छ, किनभने यो सूर्यको प्रकाशबाट पनि उत्पादन हुन्छ। यसको मुख्य काम शरीरले क्याल्सियम र फस्फोरसलाई सोस्न मद्दत गर्नु हो र यसले क्याल्सियमलाई हड्डीमा जम्मा गर्न पनि सहयोग गर्छ, जसले हड्डीलाई बलियो बनाउँछ। त्यस्तै फस्फोरस, यो पनि हड्डी र दाँतको संरचनाको लागि महत्त्वपूर्ण हुन्छ। साथै यसले शरीरको ऊर्जा उत्पादनमा पनि ठुलो भूमिका खेल्छ। त्यस्तै भिटामिन B12, जसलाई साइनोकोबालामिन पनि भनिन्छ, पशुहरूको स्वास्थ्यका लागि एकदमै महत्त्वपूर्ण भिटामिन हो। यो पानीमा घुलनशील भिटामिन हो र यसले धेरै महत्त्वपूर्ण जैविक कार्यहरूमा सहयोग गर्छ। भिटामिन B12 का सबभन्दा प्रमुख भनेको रातो रक्त कोशिका निर्माणमा एकदम यसको भूमिका हुन्छ। यसले पशुको शरीरमा रातो रक्त कोशिका RBC, red blood sale बनाउन मद्दत गर्छ। रातो रक्त कोशिकाले शरीरभरि अक्सिजन पुर्याउने काम गर्छ र यसको कमी भएमा रगतको कमी एनेमिया हुन सक्छ। त्यस्तै ऊर्जा प्रदान गर्छ, स्नायु प्रणालीको कार्य गर्न मद्दत गर्छ, शारीरिक वृद्धि विकास छिटो छिटो हुन्छ। युवा पशु र बढ्दो पाठापाठीहरूको उचित वृद्धि र विकासको लागि यो अति आवश्यक हुन्छ। त्यस्तै प्रजनन क्षमतामा पनि यसले विकास गराउँछ। अब क्युकेल AD3 चलाउँदा के के फाइदा हुन्छ त? सबभन्दा प्रमुख भनेको दुध उत्पादन बढाउँछ। गाई भैँसीमा र बाख्रामा दुधको उत्पादन र गुणस्तरलाई एकदम राम्रो वृद्धि गराउँछ। त्यस्तै हड्डी र मांसपेशी बलियो बनाउँछ, अन्डाको खोल बलियो बनाउँछ र रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। त्यस्तै पशुवस्तुहरूमा देखिने प्रोल्याप्स, गाईबस्तुमा पाठेघर बाहिर निस्किनु समस्यालाई रोकथाम गर्नका लागि पनि मद्दत गर्छ। क्युकेल AD3 कुन अवस्थामा चलाउने त? जब पशुको दुध उत्पादन घट्छ, जब पशु कमजोर र अस्वस्थ देखिन्छ, कुखुराको अन्डाको खोल पातलो वा कमजोर हुँदै जान्छ, गर्भवती पशु र दुध दिने पशुलाई क्याल्सियम र अन्य पोषक तत्त्वको कमी पुरा गर्नलाई र नयाँ जन्मेका पाठापाठी तथा कुखुराको चल्लाको राम्रो शारीरिक वृद्धि विकास गर्नको लागि। अब यसको बेफाइदाहरू के के हुन् त? अब बेफाइदा यसको त कुनै खासै ठुलो छैन, तर कुनै पनि औषधि प्रयोग गर्नुभन्दा अगाडि पशु चिकित्सक या पशु प्राविधिकको सल्लाह बिना प्रयोग गर्नु हुँदैन। यो अर्को कुरा भनेको मात्राभन्दा बढी कहिले पनि धेरै युज गर्नु हुँदैन। धेरै मात्रामा खुवाउँदैमा धेरै मोटाउने होइन या त धेरै दुध बढ्ने होइन। त्यस्तै अब क्युकेल AD3 पशुवस्तुहरूमा कति एमएल चलाउने त, कति दिने दैनिक? गाई भैँसी बाख्रामा दैनिक 100 एमएल दिनुपर्छ। घोडा र कुकुरमा दैनिक 20 एमएल दिनुपर्छ। त्यस्तै बाख्रा र भेडामा दैनिक 20 एमएल दिनुपर्छ। त्यस्तै कुखुरामा प्रति चल्ला बच्चामा दैनिक 10 एमएल र ब्रोइलर र लेयर्समा दैनिक 20 एमएल दिनुपर्छ। तर यो डोज तपाईँको पशुवस्तुको वेट अनुसार पनि फरक पर्छ। दुब्लो छ, मोटो छ, के छ, त्यो अनुसारले त्यहाँको नजिकको पशु प्राविधिक र पशु चिकित्सकसँग समन्वय गरेर सल्लाह गरेर खुवाउनु होला।
जाके एना बना सकै छै।
भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा एक कमेन्ट गरी हौसला बढाइदिनु होला।
करबै ने एकरा।
हस्, धन्यवाद।